पनि सदा चाहिँ फेरि पनि निरन्तर कुद्ने प्रयास जारी छ है मेरो गाइजहरू। मुलालाई चाहिँ मैले ढाँटी राखेर थोरै समय भए पनि कुद्नलाई कोसिस गर्दैछु है त गाइजहरू। आज अलिक ढिला भएको छ। आज पनि पानीले मलाई एकदमै डिस्टर्ब गरेर चाहिँ अलिक ढिला रनिङ भइरहेछ है त गाइजहरू मेरो। सो देख्न सक्नुहुन्छ, रनिङ गर्नलाई सजिलो त कहाँ नै छ र होइन, घरमा सुतेको जस्तो त हुन्न। त्यही पनि यसको नतिजा चाहिँ पछि केही मात्रामा शरीरलाई सुधार चाहिँ हुन्छ नै त गाइजहरू अवश्य पनि। सो तपाईँहरू पनि उठ्नु होला बिहान, आधी घन्टा भए पनि मस्त हिँड्नु होला है त। पसिना निकाल्न चाहिँ एकदमै गाह्रै छ, मुटु फुट्ला जस्तै हुन्छ होइन। विभिन्न खानेकुराहरूले गर्दा हाम्रो शरीर चाहिँ बिग्रिसकेको छ नि त। सो देख्न सक्नुहुन्छ, तपाईँहरू पनि कुद्न सक्नुहुन्छ है त। तर यसरी रनिङ गर्नु चाहिँ पक्कै सजिलो चाहिँ छैन नि फेरि, तपाईँले सोचे भन्दा अलिक गाह्रै छ। सुरु सुरुमा चाहिँ हामी पैदल हिँड्ने होइन, पैदल हिँडेर चाहिँ आफ्नो गतिलाई बढाउने, त्यहाँबाट एक दुई स्टेप रनिङ गर्ने अनि हिँड्ने गर्दा गर्दै तपाईँहरूलाई चाहिँ हल्का उफ्रिने बानी लाग्छ क्या। बानी लागेपछि यसो तपाईँलाई रनिङ गर्नु पनि सजिलो हुन्छ है त। बिस्तारै बिस्तारै गतिलाई बढाउनुपर्छ, एकैचोटि त गाह्रो हुन्छ। बिस्तारै बिस्तारै बढाउनुपर्छ आफ्नो गतिलाई है त। यसरी बिहान बिहानै हिँड्नुभयो भने चाहिँ दिउँसोभरिलाई आफ्नो शरीर चाहिँ एकदमै हलुङ्गो हुन्छ है त। सो हिँड्दै मात्रै पनि एकदमै राम्रो, रनिङ गर्दा त झनै राम्रो हुन्छ। त्यही कारणले तपाईँहरू पनि बिहान बिहान उठेर कुद्नुहोला भन्ने अनुरोध गर्दछु है त। स्वास्थ्य रहनु नै सबैभन्दा ठुलो हाम्रो सम्पत्ति हो नि है। स्वास्थ्य नै रहेन भने त अब सम्पत्तिले पनि कहिले कहिले त काम नगर्ने अवस्था पनि हुन्छ है। त्यही कारणले 1 घन्टा भए पनि हिँडेर चाहिँ आफ्नो यो शरीरलाई चाहिँ स्वास्थ्यमा लगानी गर्नुहोला है त। आधी घन्टा हिँडेर भए पनि स्वास्थ्यमा लगानी गर्दै अगाडि बढ्नुहोला। सो अब यहाँबाट चाहिँ मेरो यात्रा ओह्रालोमा हुनेछ है त। यता चाहिँ धेरै गाह्रो पर्दैन, सहजै हुन्छ यता हिँड्नु। ओह्रालोमा चाहिँ उकालोमा चाहिँ अलिकति गाह्रो हुन्छ। सो यता त आरामले नै झरिन्छ नि त होइन, यसरी टकटक लाएर, किनकि म जङ्गलको फेदैसम्म पुगेर फर्किसकेको छु। सो अब चाहिँ एकदमै सहज हुन्छ है त, थोरै भए पनि